हरितालिका तीजको अवसर पारेर दुई नेपाली चलचित्र शुक्रबार रिलिज भएका छन्। दर्शकहरूले निकै नै रुचाएका नायक पल शाहा र नायिका पूजा शर्मा मुख्य भूमिकामा रहेको फिल्म रामायण र त्यस्तै शिल्पा मास्केको मुख्य भूमिकामा नाजिर हुसैनको साथ रहेको फिल्म देवी एकैसाथ रिलिज भएका हुन्। नायक पल शाहलाई फरक अन्दाजमा देखाइएको फिल्म रामायणले नेपाल र भारत बीचको परिवेशमा सेट गरिएको कथावस्तु पेश गर्छ। जम्मा 135 मिनेट रन टाइम रहेको यो फिल्म रिलिज अघि निकै चर्चामा आएको छ र यसको पब्लिसिटी पनि खुब गरिएको छ। सुदर्शन थापाद्वारा निर्देशित यस फिल्मलाई दर्शकहरूको साथ कतिको मिल्ने हो अब केही दिनभित्रै देख्न पाइनेछ। त्यस्तै शिल्पा मास्केको मुख्य भूमिका रहेको फिल्म देवी क्राइम थ्रिलर जनरामा आधारित छ। फिल्ममा देशव्यापी रूपमा श्रृङ्खलाबद्ध बलात्कार पछिको हत्या घटनाको खोजीमा निस्किएकी एक पत्रकारको कथा देखाइएको छ। जम्मा 97 मिनेटको रन टाइम रहेको यस फिल्मलाई सन्जोग राईले निर्देशन गरेका छन्। आजबाट रिलिज भएका यी दुवै फिल्मले दर्शकहरूको खुब माया पाउन् हाम्रो शुभकामना। असारमा रिलिज भएको चलचित्र घरज्वाइँ बाहेक अहिलेसम्म अन्य कुनै पनि फिल्मले राम्रो व्यापार गरिरहन नसकेका बेला यी दुई फिल्मको व्यापार सुखद बनोस्।